सम्पूर्णमा नमस्कार। हजुर, म चाहिँ आज पोखराबाट नारायणगढ आउने क्रममा मुग्लिन र नारायणगढको बिचमा पर्ने त्रिशुली नदी र सेती नदीको सङ्गम स्थलनिर आइपुगेर एकछिन विश्राम मार्ने क्रममा यस ठाउँको राम्रो दृश्य अवलोकन गर्दै हजुरहरू समक्ष पेस गर्दैछु। तपाईँहरूलाई पनि राम्रो लाग्छ होला। तपाईँहरू देख्न सक्नुहुन्छ पारीबाट बग्ने चाहिँ सेती नदी हो भने वारी चाहिँ त्रिशुली नदी। यो ठाउँमा दोभान छ है। जुन तपाईँहरूले देख्नु भएको छ बिचको यो बगर, सानो बगर, यो सोता छ। यो चाहिँ बर्खाको टाइममा देखिँदैन। पारीदेखि वारीसम्म समतन्न बगेर समुद्र चाहिँ बग्नुहुन्छ त्रिशुली नदी। अहिले चाहिँ हिउँदको टाइममा त्रिशुली पनि सानो भएको र सेती पनि सानो भएको कारणले गर्दा आफ्नो ठाउँमा बगिराखेको दृश्य देख्नु भएको छ। तपाईँहरूले देख्नु भएको छ सङ्गम चाहिँ यहाँ छ है। यो सेती चाहिँ सेतै बग्नु भएको छ भने त्रिशुली नदी निलो। यसरी यहाँ भेट भएर बग्दै नारायणगढ हुँदै नारायणी नदी बन्दै बग्नुहुन्छ। देवघाटमा चाहिँ दामोदर कुण्ड मुक्तिनाथ क्षेत्रबाट आउने मुस्ताङ, म्याग्दी, पर्वत, बागलुङ, कास्की, स्याङ्जा, तनहुँ हुँदै गुल्मी हुँदै देवघाटमा आएर यही नारायणी नदीमा मिल्नुहुन्छ। कालीगण्डकी, कृष्णगङ्गा। यति भन्दै हजुरहरू समक्ष मैले यो राम्रो दृश्य देखाउँदा देखाउँदै म यतिकैमा यो मेरो छोटो भिडियो यही भेट पार्न चाहन्छु। सबैको दिनचर्या सधैँभरि राम्रो होस्, शुभ रहोस् भन्ने कामना गर्दै बिदा हुन्छु है त। Thank you.